हेलो एभ्रिवान, नमस्ते। तपाईहरु सम्पूर्णलाई आजको नयाँ मकबाङ भिडियोमा स्वागत छ। आशा छ तपाईहरु सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु र आज मैले तपाईहरुको माझ नयाँ विशेष मकबाङ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको मकबाङको रेसिपी चाहिँ यहाँ देख्न सक्नुहुन्छ हैन, एकदमै बवाल। यहाँ चाहिँ पोर्क रिब्स है, बङ्गुरको हड्डी। यो चाहिँ कोरियाको मोस्ट पपुलर डिस हेजाङकुकमा चाहिँ युज हुने बङ्गुरको हड्डी हो हैन। अनि यसमा चाहिँ हल्का हल्का मासुहरू चाहिँ हुन्छ है। यसैको सुप रहेको छ हैन, भातसँग खानको लागि चाहिँ पोर्क बेली रहेको छ हैन। सलादमा चाहिँ काँक्रो, प्याज, लेमन भइहाल्यो, डल्ले खुर्सानी र अर्को विशेष चाहिँ स्पाइसी सनी साइड अप एग रहेको छ, आलु फ्राई, पिउनको लागि चाहिँ पानी रहेको छ है त। ल साथीहरू, आजको भिडियोलाई सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू खाने समय भएको छ भने सँगै खाँदै इन्जोय गरौँ होला। ल आजको भिडियोलाई म चाँडोभन्दा चाँडो सुरु गर्न चाहन्छु। ल आजको भिडियोलाई चाहिँ अब यो सनी साइड एगबाट चाहिँ म सुरु गर्न चाहन्छु। ओके साथीहरू, ल सुरु गरौँ है। सुप चाहिँ तातो रहेको छ है। वाउ। सुप पनि बबाल छ। डल्ले खुर्सानी। यो हड्डी खान चाहिँ मजै छुट्टै छ क्या। आलु चाहिँ एकदमै क्रन्ची है।
यो चाहिँ कुकरमा मजाले सिटी लाग्यो है, यस्तो दामी भएछ है।
आज साथीहरू, यो हेजाङको हड्डीले गर्दा मेरो बोल्ती नै बन्द भएको छ है। खान यस्तो मजा आइरहेछ, सब कुरा यस्तो दामी भएछ कि टेस्टी, सुपर टेस्टी। अब अन्तिम अन्तिममा आइसक्यो साथीहरू है। अब सबै चाहिँ एकदम झाराप झुरुप मिक्स गरिवरी। ल साथीहरू, आजको भिडियोको चाहिँ लास्ट है त, एकदम ब्रेस्टेड पोर्क बेली।
यो छाला चाहिँ फालिदिनु पऱ्यो है। ल साथीहरू है, आजको भिडियोलाई चाहिँ मैले अब कम्प्लिट गरिसकेँ होइन। मस्त खाएर इन्जोय गरियो है। पक्कै पनि तपाईँहरूले पनि हेरेर इन्जोय गर्नुभयो होला। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानलमा जोडिनु होला है। मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिकन सँगै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, किनभने यस्तै नयाँ भिडियोको पहिले नोटिफिकेसन तपाईँहरू माझ आइपुग्छ। सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र आजलाई चाहिँ म यहीँ राख्न चाहन्छु। नयाँ भिडियोमा चाँडोभन्दा चाँडो भेटौँला। तपाईँहरू आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। हस् त, नमस्ते, बाई।